आज हाम्रो प्लान थियो वाटरफल इको रिसोर्टतर्फ जाने। यो गण्डकी ट्राउट फर्मभन्दा दाहिनेतिर माथि पर्दछ। पोखरा देखि करिब ४५ मिनटको यात्रापछि हामी यहाँ आइपुगेका छौँ।
माथि फेरि अर्को झरना ब्याकग्राउन्डमा।
ठाउँ एकदमै सुन्दर र मनोरम दृश्यले भरिएको छ। वरिपरि वन जङ्गल, झरनाहरू पनि रहेको छ।
गण्डकी ट्राउटबाट अलिकति माथि गण्डकी ट्राउट चाहिँ जहाँ छ।
वाटरफ्रन्टको यो फ्रन्ट लाइनमा बनेको संरचना नै आकर्षणको केन्द्र हो। पछाडि संरचनाहरू चाहिँ बन्दैछ। बर्खाको बेला भएकाले पानी पनि परिरहेको थियो, त्यो भएर मानिसहरूको चाप चाहिँ निकै नै कम्ती थियो। मलाई यहाँ ठाउँ चाहिँ एकदमै मन पर्यो। अगाडिको फ्रन्ट भागमा बनाएको संरचनाहरू लगायत अरू कुराहरू पनि राम्रो छ। तर स्पेसल यहाँ चाहिँ पालिएको ट्राउट माछाको परिकारहरू मिठो मिठो बन्दो रहेछ। बर्सातले गर्दाखेरि करिब २ घन्टा जति यहाँ हाम्रो बसाइ रह्यो भने बर्सात केही मत्थर भएसँगै हामी चाहिँ पोखरा फर्क्यौँ।
पानी परिरहेको छ बाहिर, कति मजा आएछ हेर त।
तपाईँहरूलाई पनि पोखरादेखि १ घन्टाभित्रको ठाउँमा घुम्ने ठाउँ चाहियो भने यही वाटरफल इको रिसोर्टतिर जान सक्नुहुन्छ। रमाइलै छ समग्रमा, पहिलोपटक जाँदालाई रमाइलो नै लाग्छ।